नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम आजको सन्दर्भमा हामी समसामयिक विषयमा छलफल, जानकारी, रिपोर्टहरू, कुराकानी, बहस प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सन्दर्भमा हामी खास गरी सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट र यसमा पनि विशेष गरी यसको कार्यान्वयनको चुनौती, यसले लक्ष्य निर्धारण गरेका जुन लक्ष्यहरू छन् तिनको उपलब्धिका लागि देखिएका चुनौती, यसमा गर्नुपर्ने काम लगायतकै बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ अर्थ विश्लेषक पूर्व अर्थ सचिव रामेश्वर खनालज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। खनालज्यू, हार्दिक स्वागत छ कार्यक्रममा। अब जस्तो यो खास गरी बजेटको कुराकानी गर्नुभन्दा अगाडि म अलिकता विश्व ब्याङ्कले जुन नेपालको आर्थिक प्रक्षेपण गर्यो यसबारे कुराकानी गरौँ केही बेर। जस्तो 7.1% विकास लक्ष्य त एउटा राम्रै प्रक्षेपण देखियो नि होइन? हाम्रो सरकारको प्रक्षेपण पनि 6% भन्दा अलिकति माथि थियो, तर विश्व ब्याङ्कको त्योभन्दा अलिकति अझै माथि देखियो होइन खनालज्यू?
होइन, नेपाल सरकारको पनि 7.1 नै हो।
हजुर
उत्पादकको मूल्यमा 7.1, आधारभूत मूल्यमा 6.81 हो।
हजुर, 6.8। हजुर हजुर
विश्व ब्याङ्कले प्रयोग गरेको अङ्क विश्व ब्याङ्कले यसपालि नेपाल सरकारको संयन्त्रले भन्नाले केन्द्रीय तथ्याङ्क विभागले जुन अनुमान गर्यो त्यो अनुमानलाई पनि आधार बनाएर हाम्रो विश्वसनीयतालाई बढायो उसले।
हजुर हजुर। पहिला पहिला यस्तो अलिकति विश्वसनीयता आफ्नै हिसाबले गर्ने गरेको हो, अलिकति फरक आउने, उनीहरूको हुन त फरक फरक गरिराख्छन् यसरी।
यसो हुन्छ। अब यो कुल गार्हस्थ्य उत्पादन अनुमान गर्ने विभिन्न विधिहरू छन्। विभिन्न विधिमध्येमा कतिपयले आम्दानीको विधि, कतिपयले खर्चको विधि, कतिपयले भौतिक गणनाको विधि अवलम्बन गर्छन्।
हजुर हजुर
त्यो गर्ने क्रममा चाहिँ विश्व ब्याङ्कसँग त सबै तथ्याङ्क उपलब्ध हुँदैन।
हजुर, हुँदैन।
उसले चाहिँ मूलभूत रूपमा कहिले आम्दानीको विधि, कहिले खर्चको विधि प्रयोग गर्न सक्छ। त्यही भएर अलिअलि सामान्य अन्तर चाहिँ पर्ने हो त्यो गर्ने क्रममा। तर यसपालि चाहिँ के भने वास्तवमा भन्ने भने केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क विश्लेषण र अनुमान गर्ने विधिमा ठुलो सुधार भएको छ।
हजुर
यो अन्तर्राष्ट्रिय मानदण्ड बमोजिम नै लैजाने प्रयासमा उहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि अहिले विश्व ब्याङ्कले जुन अनुमान गर्यो त्यो हाम्रोसँग मिल्न गयो अथवा हाम्रो अनुमानलाई विश्व ब्याङ्कले मान्यो भन्नु पर्यो।
मान्यो। अहिले खास गरी यो सुधार हुनुमा कृषि र सेवाको क्षेत्रमा राम्रो सुधार भएको, त्यसैका कारणले 7.1।
समष्टिगत रूपमा विश्व ब्याङ्कले लेख्ने बेलामा चाहिँ कृषि र सेवा क्षेत्रले बढी योगदान दिएको छ भनेर लेखेको छ।
हजुर,
तर वास्तवमा भन्ने भने यो खुद्रा र थोक व्यापार र निर्माण व्यवसाय, कन्स्ट्रक्सन, रियल इस्टेट, त्यसको योगदान चाहिँ बढी छ।
यो हजुर
कृषिको पनि छ, उद्योगको पनि पहिलाको तुलनामा त बढेकै हो। त्यही भएर पनि हामी अब 6.81% पुग्यौँ, पहिला पहिला 4-5 हुन्थ्यो।
हो,
त्यही भएर चालु आर्थिक वर्षमा समष्टिगत रूपमा सबै क्षेत्रले ऋणात्मक चाहिँ प्रायः गएनन्,
केही न केही सुधारको स्थिति देख।
योगदान गरेको छ।
यो अहिले अब विकास दर जुन छ यो कति दरिलो धरातलमा उभिएको देखिन्छ नेपाल
यसमा प्रश्न चिन्ह छ, यसमा प्रश्न चिन्ह छ। सरकारले अब होइन यो त दिगो रहन सक्छ भन्ने त भन्छ, सरकार तर्फबाट त भनाइ आइरहेछ।
हो?
तर अन्तर्राष्ट्रिय समुदाय, खास गरी अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र नेपालभित्रै पनि कतिपय बुद्धिजीवीहरूले, विश्लेषकहरूले के भन्नुहुन्छ भने यो चाहिँ दिगो होइन भन्नुहुन्छ।
हजुर
साँच्चीकै हेर्ने हो भने यो दिगो हुन सक्ने आधार पनि छैन। किनभने दिगो हुनुको निमित्त एक त अर्थतन्त्रमा लगानी पर्याप्त मात्रामा भएको हुनु पर्यो।
हो
हामी कहाँ लगानी चाहिँ पर्याप्त मात्रामा भएको छैन विगतमा।
हो,
उत्पादकत्व अत्यन्त अस्थिर छ र त्यसपछि गएर अब यसलाई दिगो राख्नुको निमित्त सबैभन्दा राम्रो क्षेत्र भनेको उद्योग हो।
उद्योग
उत्पादनशील उद्योगको अवस्था अझै पनि नाजुक छ।
त्यति यसको उत्साहजनक छैन।
अब सेवा क्षेत्र भन्ने त वास्तवमा के भने उद्योग र कृषिको आम्दानीमा आधारित हुने हो।
हजुर,
उद्योग र कृषिको आम्दानी भयो भने बल्ल सेवा पनि उत्पादन बढ्ने हो।
अहिले मौसम राम्रो भयो यसपालि, धान मकैको उत्पादन।
त्यो शिक्षाको माग, स्वास्थ्यको माग, विभिन्न किसिमका सेवाहरूको माग त तब गर्छ जब मान्छेसँग चाहिँ अरू स्रोतबाट आय हुन्छ।
हजुर हो,
त्यही भएर यो एक किसिमले यसलाई भन्ने बेलामा पनि हामी चाहिँ टर्सरी सेक्टर भन्छौँ।
हजुर,
यो प्राथमिक क्षेत्र र दोस्रो क्षेत्रमा आश्रित क्षेत्र हो।
आश्रित क्षेत्र।
अब यसको योगदान चाहिँ निश्चित रूपमा बढी हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो उद्योगको विकास नभएको हुनाले, औद्योगिक लगानी कम भएको हुनाले, खास गरी अर्थतन्त्रमा पर्याप्त मात्रामा पुँजी निर्माण नभइसकेको हुनाले यो दिगो होइन कि।
यो केही वर्ष यता जुन 6% माथिको विकास दर हासिल भइराखेको छ, यो त राम्रै स्थिति देखियो होइन? यो
अब यसलाई ज्यादै राम्रो गरेर खुसी पनि नहौँ, किनभने पहिलो वर्षको आर्थिक वृद्धि जुन बढी भयो यो 3 वर्षमध्येमा पहिलो वर्ष, त्यो चाहिँ बेस इफेक्ट नै कम थियो।
हजुर बेसी भूकम्पको कारणले।
त्योभन्दा अगाडि चाहिँ भूकम्प थियो, त्यसपछि गएर नाकाबन्दीको प्रभाव परेको थियो, अर्थतन्त्र वात्तै झरेको थियो।
हजुर हजुर हजुर
त्यसलाई पिकअप गर्ने क्रममा चाहिँ हामीले आर्थिक वृद्धि भएको देख्यौँ 5.7.1%।
हजुर।
त्यसपछि गएर 5.9% जति भयो पोहोर साल, यसपालि चाहिँ 6.81% भनिएको छ। दोस्रो वर्षमा चाहिँ पुनर्निर्माणको कामले योगदान गर्यो, त्यसै गरी मौसम पनि अनुकूल भयो। अहिले पनि अब प्रकारान्तरले के भयो भने मौसम अनुकूल भयो, त्यसै गरी अब सेवा क्षेत्रमा र खास गरी रियल इस्टेट र होलसेलमा
पर्यटकको आगमन पनि बढ्यो, कृषि क्षेत्रको उत्पादन पनि बढ्यो।
पनि भयो।
अब अलिकति बजेटका बारेमा कुराकानी गरौँ खनालज्यू। जस्तो बजेटको कार्यान्वयन, बजेटका अङ्कहरू अब हरेक वर्ष आइरहेका छन्, तर तिनको कार्यान्वयनमा सधैँ नै चुनौती देखिन्छ र चालु आर्थिक वर्षमा पनि यसमा खासै कार्यान्वयनको पक्षमा त्यति सुधार देखिएन। अब आगामी वर्षमा यो कार्यान्वयनको चुनौती कति गम्भीर हुन सक्छ?
अब सङ्घीय सरकारको प्रशासकीय क्षमता विस्तार गर्ने काम, सङ्घीय सरकारको व्यवस्थापकीय क्षमता विस्तार गर्ने काम अहिलेसम्म भएको देखिया छैन, अहिलेसम्म त्यसरी परिणाम चाहिँ देखिया छैन। आगामी आर्थिक वर्षमा बजेट कार्यान्वयन प्रभावकारी गर्नको निमित्त साथसाथै अब शासकीय क्षमता पनि विस्तार गर्नको निमित्त केही कुराहरू गरिएका छन्, जसमध्येमा खास गरी विकास आयोजनाको कार्यान्वयन सम्बन्धमा विकास आयोजनालाई समयमा सम्पन्न गर्नको निमित्त कर्मचारी सरुवा रोक्ने अथवा आयोजना प्रमुख सरुवा रोक्ने, त्यसै गरी अब आयोजनामा हुने अवरोधहरू चाहिँ कम गर्ने, निर्माण व्यवसायले काम सम्पन्न गरिसकेपछि गुणस्तर गरेन भने 5 वर्षसम्म उसको डिफेक्ट लाइबिलिटी पिरियड हुने, यस्ता केही सुधारका कुराहरू अर्थमन्त्रीले गर्नुभएको छ, जसले के आशा गर्न सकिन्छ भने आगामी आर्थिक वर्षमा विकास खर्च अथवा पुँजीगत खर्चको उपलब्धि अलिकति राम्रै होला कि अनुमान गर्न सकिन्छ।
हजुर हजुर
अर्को यो बजेटको 1535 अर्ब जति बजेटको कुल रकम मध्येमा करिब 320 अर्ब त स्थानीय तह र प्रादेशिक तहबाट हुन्छ।
हजुर
गएको 2 वर्षको अवधिमा के देख्यो भने पहिलो वर्षमा स्थानीय तह पनि त्यति राम्रो काम गर्न सकेका थिएनन्।
गर्न सकेन।
दोस्रो वर्षमा अहिले जहाँ पनि जाँदाखेरि प्रायः धेरै नगरपालिका र गाउँपालिकाहरूमा काम चाहिँ भएको देखिन्छ। मूलभूत रूपमा उनीहरूले गर्ने पूर्वाधारका कामहरू आँखैले पनि देखिन्छ र कतिपय ठाउँमा अब नागरिकको दबाब पनि हुने र त्यसपछि गएर नगरपालिकाले काम गरेन भने त्यसको दोष पनि तुरुन्तै बोक्नुपर्ने, तत्कालै त्यहाँ सवाल जवाफ हुने भएको हुनाले पनि नगरपालिकाहरू अलिकति सशक्त हुँदै गएको, बलियो हुँदै गएको, उनीहरूको क्षमता विस्तार हुँदै गएको छ।
हजुर
त्यसले गर्दा त्यो 320 अर्ब जति बजेटमध्येको जुन नगरपालिकाको गाउँपालिकाको अंशको छ त्यसको मेरो विचारमा आगामी आर्थिक वर्षमा राम्रै कार्यान्वयन होला।
हजुर।
अब सङ्घीय सरकारले खर्च गर्ने भनेको 420 अर्ब जतिको पुँजीगत खर्च हो। त्यसमा अब चालु वर्षमा 80% भन्दा बढी नै हुन्छ भन्ने अर्थमन्त्रीले भन्नुभएको छ, तर अङ्क हेर्दाखेरि 80% पुग्छ कि पुग्दैन गाह्रो गाह्रो छ मलाई।
अहिलेको उहाँले बजेट प्रस्तुत गरिरहेको दिनमा त 43-44% थियो, तर उहाँले 86% जति खर्च हुन्छ भन्ने उहाँले अनुमान गर्नुभयो।
मा चाहिँ अनुमान थियो, त्यो अनुमान चाहिँ बढी बढी नै गर्नुभएको छ उहाँले। अब 80% नै पुग्यो भने पनि राम्रै हो, किनभने उहाँले एउटा कुरा के भन्नुभएको छ भन्दाखेरि अहिलेको सरकारले सङ्घीयता सम्बन्धी तयारी गर्दा गर्दै सबै कुरा व्यवस्था मिलाउँदा मिलाउँदै काम गर्न पनि अलिकति
हजुर। अहिले जस्तो यहाँले भन्नुभएको जस्तो परियोजना प्रमुखहरू कर्मचारीहरू सरुवा नहुने र अलिकति स्थिरता दिने, विकासलाई गतिशील बनाउने भन्ने जुन उहाँहरूको भनाइ छ, त्यसमा अब 90-95% भन्दा बढी उपलब्धि हासिल गरेका आयोजनाबाट मात्रै यस्तो सरुवा नगर्ने भनेर भनाइ छ। यो त अलि अलि असम्भव जस्तो देखिँदैन। 90 उच्च छ, असम्भव त भएन, अलि निकै उच्च भयो र यो तजबिजीमा जाने जस्तो विषय पनि भयो होइन।
त्यो अलिकति उच्च चाहिँ छ 95% भन्नाले। अब सरकारले के सोच्यो भन्दाखेरि अब मैले कसरी व्याख्या गरेँ भने त्यसलाई त्यसको अर्को पक्ष कि प्रायः ठुला आयोजनाहरूमा आयोजना प्रमुखलाई सरुवा गर्दाखेरि उसको व्यक्तिगत छविमा मात्रै असर पर्ने होइन कि उसले केही काम देखाउँछु केही गर्छु भन्ने मान्छेहरूलाई पनि एक किसिमको चाहिँ अब सरुवा गरिदिएको कारणले ऊ निरुत्साहित हुन्छ।
हजुर
अब दोस्रो ठुला आयोजनामा बस्दाखेरि उनीहरूको अब विभिन्न कारणले उनीहरूलाई आकर्षक पनि हो। ठुला आयोजना भन्ने बित्तिकै त्यसका आकर्षणका कुराहरू थुप्रै छन्।
हजुर
95% भन्दा बढी मैले उपलब्धि हासिल गरेँ भने सरकारले मलाई सरुवा गर्नै पाउँदैन, मन्त्री मसँग रिसाए पनि सचिव मसँग रिसाए पनि सरुवा गर्न सक्दैन पाउँदैन भन्ने बित्तिकै उसले के गर्छ, उसले आफ्नो कार्यकालभरि 95% हासिल गर्ने प्रयासै गर्छ।
हजुर।
त्यसले गर्दाखेरि के हुने भयो भने उसले त्यो प्रयास गर्ने क्रममा सरकारको उद्देश्य, सरकारको लक्ष्य पनि हासिल हुने भयो। त्यही भएर उहाँले चाहिँ 95% राख्नु भएको हो, मलाई त्यस्तो लाग्छ। उच्च चाहिँ उच्चै हो। अब नेपालको सन्दर्भमा सरदर 75-80% हासिल गरिरहेको ठाउँमा 95% राख्नु भनेको त अलिक उच्च नै हो
त्यो 75-80% राखे पनि एउटा ठुलो उपलब्धि भन्नुपर्ने अहिलेको अवस्था।
हुन्थ्यो। तर अहिले दबाब चाहिँ के हुने भयो भने आयोजना प्रमुखलाई अब मैले 95% हासिल गरेँ भने मलाई कसैले चलाउन सक्दैन, म ढुक्क यो 4 वर्ष 5 वर्ष आयोजना रहन्जेलसम्म आयोजना सम्पन्न गरेर मैले मेरो कार्यकालमा, मेरो जागिरमा, मेरो नोकरी अवधिमा यो आयोजना सम्पन्न गरिरहेको थिएँ, म आफ्नो छोराछोरीलाई देखाउन सक्ने, आफ्नो चिनजानको मान्छेलाई देखाउन सक्ने एउटा गर्वको कुरा पनि हुन्छ नि।
हजुर।
हो, त्यो गर्नको निमित्त आयोजना प्रमुखहरूलाई मानिसहरूलाई अवसर चाहिँ भयो।
अहिले यसले कस्तो उत्साह देखिन्छ खनालजी? अब यहाँहरू प्रशासनमा पनि बस्नुभयो, नेपालको जुन प्रशासन संयन्त्र छ त्यसमा गरौँ प्रतिबद्धता, एउटा उत्साह त्यस्तो देखिन्छ अब आगामी आर्थिक वर्षमा त्यो।
अब यस्तो औपचारिक फोरममा यस विषयमा छलफल चर्चामा म सरिक भएको छैन।
हजुर
अनौपचारिक भन्ने बित्तिकै त सरकारमा पहिला काम गरेका नाताले कतिपय यसमा चिनजान छ, सम्पर्क छ, फोनमा कुरा हुन्छ, जुम्लादेखि लिएर ताप्लेजुङसम्म मान्छेहरूले फोन गर्नुहुन्छ अथवा हामीले पनि कहिलेकाहीँ फोन गरिन्छ।
हजुर,
कतिपय आयोजनामा हामीलाई पनि चासो छ, अब सरकारमा बसेका कारणले पनि विकासको चासो त भइरहने भयो।
हो हो हो
मध्यपहाडी लोकमार्गको फलानु खण्ड बन्यो कि बनेन, अथवा हुलाकी राजमार्गमा फलानु ठाउँमा काम भइरहेको थियो के भयो, कहिलेकाहीँ आफूलाई चासो लागेर पनि सोधिन्छ।
हो, भन्यो कि भनेन, हो हो,
यसो सुन्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उत्साह छैन।
उत्साह छैन।
उत्साह किन छैन भने अलिकति सरकारसँग त्रस्त भयग्रस्त भएर पनि हो कि कर्मचारी तन्त्रलाई त्रस्त गराएर भयग्रस्त गराएर सरकारले पनि खोजे बमोजिमको उपलब्धि पाउन सक्दैन।
हजुर,
त्यो एक किसिमको कर्मचारी तन्त्र र सरकार बिचको जुन कम्प्याक्ट एउटा गठबन्धन हुनुपर्छ, त्यो गठबन्धन नभएको, सरकारले एकातिर सोचिरहने कर्मचारी तन्त्रले अर्कोतिर सोचिरहने भएको हो कि जस्तो चाहिँ अलिअलि त्यो भान चाहिँ हुन्छ।
यो सङ्घमा पनि हुने भयो, यो प्रदेशमा पनि हुने भयो, पालिकामा पनि
यसो प्रदेशमा त कर्मचारी तन्त्र अहिले पनि अब कर्मचारी तन्त्र र राजनीति बिच अथवा चाहिँ तपाईँको प्रादेशिक सरकार बिच अझ पनि समन्वय मिलेको छैन। कतिपय ठाउँमा तपाईँको सचिवलाई नै हिर्काउँछु भन्ने, पिट्छु भन्ने, कुट्छु भन्ने 2 नम्बर प्रदेशमै देखियो।
देखियो
सचिवले दिन्न भनेको आयोजनाहरूमा निकासा दिनै मिल्दैन भनेको आयोजनाहरूमा मन्त्रीले जबरजस्ती दिनुभयो।
दिने। हजुर,
पहिला त्योभन्दा अगाडि चाहिँ अब हातपात हाल्ने काम पनि भयो।
हो,
यो यस्ता घटनाहरू 3 नम्बरमा पनि भएको छ, 4 नम्बरमा पनि भएको छ, 5 नम्बरमा पनि भएको छ, सबैतिर भएको छ। प्रदेशमा अझै पनि त्यो चाहिँ कर्मचारी तन्त्र र राजनीतिको बिच एउटा सहकार्य भएर काम अगाडि बढाउने दिशामा गएको चाहिँ देखिँदैन। स्थानीय तहमा चाहिँ धेरैजसो स्थानीय तहका कर्मचारी भएको कारणले पनि, दोस्रो स्थानीय तहका कर्मचारी त्यहीँका स्थानीय नभए पनि बाहिरको भए तापनि स्थानीय नागरिकको दबाब भएको कारणले पनि कर्मचारी र त्यो पदाधिकारी बिचमा कुनै किसिमको विवाद भयो भने पनि त्यो विवाद चाहिँ छरपष्ट हुन पाउँदैन।
हजुर
इटहरी एक किसिमको अपवादै हो।
हजुर,
होइन भने अरूतिर हेर्ने हो भने कतिपय अवस्थामा कर्मचारीलाई मन नपर्दै पनि किनभने त्यो वडा अध्यक्ष, मेयर, डेपुटी मेयर भनेको त प्रत्यक्ष नागरिकको सम्पर्कमा हरेक दिन हुन्छ नि।
हो,
नागरिकको अगाडि यो ढल फुटेको छ, ल इन्जिनियर साहब तुरन्तै बनाउनुहोस् भन्ने बित्तिकै त इन्जिनियरले त नागरिक हिसाबले बनाउनु पर्ने भयो होइन।
त्यो त बनाउनु पर्यो त्यो।
उनीहरूले यो सामान्य उदाहरण दिएको मात्रै मैले।
हजुर,
तर स्थानीय तहमा चाहिँ जहाँ अब विगतमा यो कामै नहुने खालको गाउँपालिका हो, यहाँ कहिले पनि काम हुँदैन भन्ने ठाउँमा पनि अहिले जाँदाखेरि चाहिँ बाटो राम्रो बनेको, विद्यालय अलिकति सिँगारिएको, सार्वजनिक स्थलहरू चाहिँ अलिकति व्यवस्थित गरिएको, पार्कहरू चाहिँ घेरबार गरिएको त्यो चाहिँ देखिएको छ।
यो सङ्घ, प्रदेश र स्थानीय निकाय बिचको समन्वयको पनि धेरै जरुरी छ।
त्यसको नेतृत्व सङ्घीय सरकारले लिने हो।
अब लिने हो।
अब अहिलेसम्म पनि त्यस्तो किसिमको अन्तर सरकारी समितिको बैठक चाहिँ बसेको मैले सुनेको छैन।
प्रदेशहरूलाई अलिकता अब त्यति प्रभावकारी रूपमा, त्यति सक्रिय रूपमा प्रदेशहरूको भूमिका त्यति जति हुनुपर्ने हो त्यति नभएको देखिन्छ खनालले।
त्यो पक्कै हो, पक्कै हो।
त्यो पक्कै हो।
प्रदेश सरकारले गरेको कुनै काम देखाउनु पऱ्यो भने मैले देखाउन सक्ने अवस्था छैन।
अहिले
उहाँहरूले नीति बनाउनु भएको छ, अनि कतिपय ठाउँमा नियम पनि बनाउनु भएको छ, कतिपय ठाउँमा ऐन पनि बनाउनु भयो, तर प्रदेश सरकारले यो काम गर्यो भनेर कसैले चाहिँ औँल्या देखायो भनेर भन्यो भने
हजुर, अहिले जस्तो अर्थमन्त्रीले भनेको जस्तो अब चालु आर्थिक वर्ष चाहिँ ऐन नियम कानुन बनाउने वर्ष भयो, आगामी वर्ष आर्थिक काम गर्ने, यसलाई कार्यान्वयन गर्ने वर्ष हुनेछ भनेर उहाँले भन्नुभएको छ। त्यस्तो स्थिति, त्यस्तो झल्को देखिन्छ। अब अहिले हुन त नयाँ आर्थिक वर्ष सुरु हुन 5 हप्ता जति बाँकी छ।
अब आज 9 दिन भयो बजेट प्रक्रियामा त्यो घोषणा गरिएको, त्योभन्दा अगाडि अब नीति र कार्यक्रममा पनि त्यस्तै कुराहरू भनिएको थियो। अब आगामी आर्थिक वर्षमा हामीले जनताका आकाङ्क्षा पुरा गर्ने काम गर्छौँ, सुखी नेपाली समृद्ध नेपाल बनाउने काम पनि गर्छौँ भनेर उहाँले भन्नुभएको थियो।
समृद्ध नेपाल।
अब तयारी उहाँहरूले पक्कै गर्नुभयो होला, अहिले शङ्का चाहिँ नगरौँ, किनभने हामीले चाहिँ यसको प्रश्न गर्ने, यसमा सवाल गर्ने भनेको आगामी आर्थिक वर्षको बजेट पेस गर्ने बेलामा हो।
हजुर,
पोहोर साल यस्तो भन्नुभएको थियो, अब अहिले नयाँ बजेट पेस गर्दै हुनुहुन्छ, फेरि आर्थिक वर्ष 77-78को पेस गर्दै हुनुहुन्छ, खै त ती बाचाहरू कहाँ गए भनेर त्यो बेलामा सोध्नुला।
अब खै त हजुर
तर बाध्यता सरकारलाई के छ भने दोस्रो वर्षमा पनि सरकारले प्रमाणित गर्न सकेन।
हजुर,
आर्थिक वृद्धि यस्तै नियमित तरिकाले मौसममा भर परेर अथवा निजी क्षेत्रको मात्रै योगदान भएर आर्थिक वृद्धि हुने, त्यसमा सरकारको योगदान चाहिँ नदेखिने नहुने, जस्तै अहिले मेलाम्ची सम्पन्न भइदिएको भए, लक्ष्य बमोजिम लुम्बिनी विमानस्थल सम्पन्न भइदिएको भए, लक्ष्य बमोजिम तामाकोशी सम्पन्न भइदिएको भए, यी तिनटैको लक्ष्य यो आर्थिक वर्षमा सम्पन्न गर्ने थियो नि।
हो,
तामाकोशी एउटा दुर्घटना परेर अलिकति लम्बियो, मेलाम्चीमा ठेकेदार भागेर लम्बियो, लुम्बिनी विमानस्थलमा विभिन्न कारणले त्यो चाहिँ काम घर्किँदै गयो। यी तिनवटा मेजर आयोजना जुन थिए त्यसबाहेकका सिक्टा थियो होइन, यस्ता मेजर आयोजना यो वर्षमा सम्पन्न भएको भए त पोहोर साल हामीले यस्तै बजेट वक्तव्यमा तपाईँसँग कुरा गर्ने बेलामा, अरूसँग कुरा गर्ने बेलामा आगामी आर्थिक वर्ष त सरकार चिट्ठा पर्दैछ भनेको थियौँ, किनभने तामाकोसी आउँदैछ, लुम्बिनी एयरपोर्ट आउँदैछ, सरकारले आफूले काम नगरे तापनि विगतमा गरेको कामको परिणामको कारणले आर्थिक वृद्धि चाहिँ आगामी आर्थिक वर्षमा राम्रो हुन्छ भनिएको थियो।
हजुर हजुर हजुर, हो हो, हजुर।
पोहोर साल यो
यही बजेट आएपछि छलफलको क्रममा हजुर यहाँसँग हामी छलफल गरेका थियौँ।
7.5%को आर्थिक वृद्धि हुन्छ भनेर भन्दाखेरि हासिल हुन्छ, किनभने यो कारणले भनिएको थियो 6.81% त भयो।
हजुर,
अब जुन जुन आयोजना यो सालमा सम्पन्न हुनुपर्छ भनिएको थियो यो सालमा भएन।
भएन भएन।
अब आगामी आर्थिक वर्षमा ती आयोजनाहरू सम्पन्न भएनन् भने त सरकारले त अब बाँकी 3 वर्षमा देखाउन सक्ने त केही पनि हुँदैन। त्यही भएर सरकारलाई पनि एउटा परीक्षणको घडी छ आगामी आर्थिक वर्ष। हामीले अहिले सरकारलाई
सरकारले यो परीक्षणको घडी हो, नेपाली जनताले ठुलो अपेक्षा गरिराखेका छन्, अब दरिलो सरकार छ भन्ने महसुस काम कारबाहीमा देखिन्छ। अब कुरामा त देखियो,
अब देखाउनु होला।
हजुर, कुरामा त देखियो, तर अब जुन गति लिनुपर्ने यहाँले भन्नुभएको जस्तो, अब यस्तो जस्तो यी मेलम्ची जस्ता जुन आयोजनाहरू छन् यसमा ढिलाइ हुने जुन कारण छ, अब केही जायज कारण छन्, केही प्राकृतिक कारणहरू हुनसक्छ। अब अहिले माथिल्लो तामाकोशीमा क्रेन एउटा खस्यो भन्ने छ, यी चिजले हुने ढिलाइ एउटा पक्ष छ। अर्को पक्ष हाम्रा कमजोर कन्ट्र्याक्ट जुन विदेशी ठेकेदार आउँछन् तिनीहरूसँग कमजोर सम्झौता गर्ने, त्यसपछि उनीहरू जानुपर्ने बाध्यता हुने र आयोजना ढिलाइ हुने, त्यसको व्यवहार नेपाल सरकारलाई पर्ने। अब मोटामोटी रूपमा मेलम्ची सकियो सकियो भन्नेमा 90-95% सकियो भन्ने सबैको सोच थियो र आउँछ भनेर वचनबद्धता पनि आएको थियो। तर अहिले फेरि त्यसमा 7 अर्ब बजेट छुट्याइयो। यो किन हुन्छ?
अब यसमा अहिले सरकारले जुन अब प्रधानमन्त्री स्वयंले नै उपस्थित हुने गरी एक्सन रुममा खडा गरिएको छ, त्यो भनेको राष्ट्रिय गौरवका अत्यन्त महत्त्वपूर्ण आयोजनाहरूमा कुनै पनि बेलामा काम अवरुद्ध भयो भने तत्काल प्रधानमन्त्री समेत बसेर आयोजना प्रमुखसँग त्यहीँबाट कुरा गरेर अनलाइन एउटा प्रविधि प्रयोग गरेर कुरा गरेर त्यो चाहिँ समाधान तत्काल गर्ने भन्ने कुरा गरिएको छ।
हजुर
त्यस्तै किसिमको विधिबाट सबैतिर कुरा गरियो। जस्तै मैले उदाहरण दिन्छु, लुम्बिनी विमानस्थलमा काम रोकिएको थियो, काम किन रोकियो भन्ने कुरा त्यसलाई समाधान गर्नु भने तत्काल आफै पुग्नुभयो, तत्कालीन प्रधानमन्त्री पुग्नुभयो, आफै त्यहीँ गएर समाधान गर्नुभयो।
हजुर, भुक्तानी पाएन, तुरुन्तै समाधान भयो त्यो। हजुर
त्यस्तै किसिमको काम चाहिँ उहाँले यो त्रिभुवन विमानस्थलमा पनि गर्नुभयो। त्यहाँ पनि काम रोकिएको थियो, आफै गएर यो काम चाहिँ रोक्न हुँदैन, त्यसका लागि के के गर्नुपर्ने हुन्छ आफै जानुभयो।
हजुर,
हो, त्यस्तो किसिमको अनुगमन सरकारले गर्नुपर्ने हो। मेलाम्चीमा किन काम रोकियो? यदि मेलाम्चीमा काम रोकिनुभन्दा अगाडि, किनभने ठेकदारले काम छोड्दैछ भन्ने कुरा त 2-3 महिना अगाडिदेखि नै थाहा थियो, आयोजना प्रमुखलाई थाहा थियो।
थाहा छ, हजुर, हो
यदि त्यस्तै किसिमको संवाद सम्बन्धित मन्त्री, खानेपानी मन्त्री र आयोजना प्रमुख बिच त्यस्तै किसिमको संवाद चाहिँ प्रधानमन्त्री र आयोजना बिच चाहिँ जुन एक्सन रुम खडा गरिएको छ त्यही बेलामा भइदिएको भए त त्यो ठेकदारले छोडेर जानुभन्दा अगाडि ठेकदारका कुन कुन अप्ठ्याराहरू हुन् जसलाई फुकाउँदाखेरि उसले काम सुरु गर्न सक्छ, काम चालु राख्न सक्छ हुन्थ्यो होला नि।
हो,
त्यही भएर अहिले चाहिँ अब प्रधानमन्त्री कार्यालयमा जुन सुरु गरिएको छ त्यसले राम्रोसँग काम गर्न सक्यो भने ठुला महत्त्वपूर्ण आयोजना, रणनीतिक महत्त्वका आयोजनामा काम चाहिँ हुन सक्ला भन्ने अनुमान गर्न सकिन्छ। तर त्यो पनि एउटा कर्मकाण्डी विगतमा जुन किसिमको थियो, एउटा समस्या समाधान समिति भन्थ्यो, राष्ट्रिय समस्या समाधान समिति भन्ने थियो राष्ट्रिय योजना आयोगमा, प्रधानमन्त्री स्वयंले नै त्यसलाई चेयर गर्नुहुन्थ्यो।
कुराकानीमा कुरामा मात्रै सीमित रह्यो भने यस समिति, हजुर,
तर कस्तो भने कर्मकाण्डी निर्देशन चाहिँ लेखेको दिनुहुन्थ्यो, उहाँले आफ्नो केही पनि बोल्ने होइन, अब त्यो जम्मै कर्मकाण्डी हुन्थ्यो, सकियो, त्यसपछि गएर केही पनि त्यसको कारवाही हुँदैन थियो।
निर्देशन दिनुहुन्थ्यो। हजुर हजुर
अब कारवाही नै गर्ने किसिमले, त्यसमा अवरोध नै फुकाउने किसिमले, काम सुचारू गर्ने किसिमले चाहिँ यदि निर्देशन जाने हो भने त्यसले परिणाम चाहिँ ल्याउन सक्छ। अब त्यसले कसरी काम गर्छ, त्यो एक्सन रुमले कसरी काम गर्छ भन्ने कुरा त बल्ल तयार भएको छ।
हजुर, यो त
हिजो अस्ति मात्रै के अरे मुख्यमन्त्रीसँग कुराकानी गरेको चाहिँ हामीले देख्न पायौँ।
हजुर, यसमा अब दैनिक रूपमा अनुगमन हुनु पर्यो होइन, समस्या समाधान गर्दै जानु पर्यो। यहाँले भन्नुभएको जस्तो लुम्बिनी विमानस्थलमा हप्तामा एकचोटि, हप्तामा, हजुर
दैनिक गाह्रो हुन्छ भने पनि हप्तामा एकचोटि गर्ने पनि भयो, धेरै गाह्रो कुरा पनि होइन। 2 घन्टा बस्ने बित्तिकै त 10वटा आयोजना प्रमुखसँग मजासँग 20-20 मिनट कुरा गर्न सकिन्छ।
हजुर। एउटा जस्तो अहिले अब जुन सङ्घले गर्ने विकास आयोजनाहरूको, सङ्घ अन्तर्गतका रहेका विकास आयोजनाहरूको सङ्ख्या यसपालि घटेको छ होइन, विगतको भन्दा। अब प्रदेशहरूलाई गएको छ त्यो।
घटिसकेका छैन। हस्तान्तरण गर्ने कुराहरू कतिपय हस्तान्तरण भएको पनि छैन, अस्पष्टता छ। त्यही भएर मुगलिङको सडकमा गएर हाम्रो 3 नम्बर प्रदेशको मुख्यमन्त्रीले यस चाँडो बनाउनु पऱ्यो भनेर अनुगमन पनि गर्नु उहाँले।
हजुर
अब त्यो मुगलिङको सडक चाहिँ सङ्घीय सरकारको हो कि प्रदेश सरकारको बुझ्दै नबुझिकन उहाँ गएर अनुगमन गर्नु हो भनेर फेरि सङ्घीय सरकारकै मान्छेले पनि प्रश्न गरे होइन।
हजुर हजुर
त्यही भएर अब यस्तो यस्तो किसिमको सडकहरू, यस्तो यस्तो किसिमको सिँचाइ कार्यक्रम, यस्तो यस्तो किसिमको पूर्वाधार, यी कामहरू चाहिँ प्रदेश सरकारमा जान्छन् भन्ने कुरा संविधानमा पनि लेखेको छ, परिभाषित पनि गरिएको छ।
हजुर
तर हस्तान्तरण गर्ने काम चाहिँ अहिलेसम्म पनि भएको छैन, किनभने प्रदेश सरकारसँग त्यो संयन्त्र पनि भएन।
हजुर,
जस्तै कृषिको हस्तान्तरण गरियो, कृषि कार्यालय गयो, तर प्रदेश सरकारसँग अझै पनि त्यो कार्यालयलाई परिचालन गर्ने क्षमता विकास भइसकेको छैन।
संयन्त्र पनि भएन। हजुर, गर्न कसरी गर्ने भन्ने एउटा अन्यलै त्यसमा देखिन्छ। अर्को जस्तो अब जुन बजेट चालु खर्च छ, अब त्यसमा चाहिँ 957 अर्बको, त्यसमा यो सङ्घ र प्रदेशमा जाने, प्रदेश र स्थानीय निकायमा जाने जुन बजेट छ त्यो विकास खर्चमा पनि त्यो जोडिएको छ नि, होइन खनालज्यू?
यस्तो छ, अब त्यो 957 अर्ब मध्येमा 320 अर्ब जुन चालु खर्चको रूपमा सङ्घले प्रदेशलाई दिन्छ र स्थानीय तहलाई दिन्छ।
दिन्छ,
उनीहरू कहाँ गइसकेपछि 2/3 जति करिब करिब उनीहरूले पुँजीगत खर्चमा गर्छन्। सङ्घीय सरकारको निमित्त त्यो पुँजीगत खर्च हो, किनभने सङ्घीय सरकार चालु खर्च हो, किन सङ्घीय सरकारले हरेक साल काम भए पनि नभए पनि दिइरहनुपर्छ नि, त्यही भएर चालु खर्च जस्तै भयो।
हो, दिइराख्नु पऱ्यो। हजुर,
उनीहरूको हातमा गइसकेपछि उनीहरूले आफ्नो राजस्व आम्दानीसँग मिसाएर उनीहरूले पुँजीगत खर्च गर्छन्।
हो
कतिपय त उनीहरूले इयरमार्कै गरिया हुन्छ, उनीहरूले सशर्त अनुदान त तोकिएको काममै खर्च गर्नुपर्ने हुन्छ। त्यही भएर त्योभन्दा पनि के भने चालु खर्च बढ्यो, पुँजीगत खर्च बढ्न सकेन भन्ने विश्लेषण गर्नुभन्दा पनि उत्पादनशील खर्च, आर्थिक वृद्धिमा योगदान पुर्याउने खर्च, रोजगारी सिर्जना गर्ने खर्च कतिको बढ्यो, उत्पादनशील अनुत्पादक खर्च, उपभोगमुखी खर्च, रोजगारी नबढाउने खर्च कतिको बढ्यो भनेर हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
हो,
कतिपय चालु खर्चको उत्पादनशील, रोजगारमुखी र आर्थिक वृद्धिमुखी प्रवृत्ति पनि हुन्छ। जस्तै स्वास्थ्यमा गरिएको खर्च चालु खर्च हो, तर त्यसले मान्छेको उत्पादनशीलता बढाउँछ, किनभने स्वस्थ मान्छे हुने बित्तिकै स्वाभाविक रूपमा उत्पादकत्व बढ्यो, उसले बढी समय काम गर्न सक्ने भयो।
हजुर हजुर,
शिक्षामा गरिएको खर्च चालु खर्च हो, तर त्यसले मानव पुँजी निर्माण गर्छ। त्यस कारणले यस्ता खर्चहरूलाई हामीले चाहिँ विकास खर्चै भन्छौँ। विगतमा पनि विकास खर्च भन्ने बित्तिकै चालु पनि त्यहाँ गाभिन्थ्यो।
सबै
अहिले जुन बजेटको स्वरूप छ त्यो हेर्दाखेरि उत्पादै ज्यादै अब धान्नै नसक्ने गरी उपभोगमुखी खर्च बढिया चाहिँ होइन, अलिअलि बढिया चाहिँ हो। नबढाइदिएको भए राम्रो हुन्थ्यो। अब सरकारले पहिलो वर्षमा त बढाएन, पोहोर साल नबढाएकै हो, ज्यादै बढाउनु भएन।
हो,
अब दोस्रो वर्षमा सरकारभित्रै रहेका नेताहरूले पनि कतिपयले दबाब दिए, कतिपयले बुझेर दबाब दिए, कतिपयले नबुझेर दबाब दिए। त्यही भएर उहाँले बाहिर, अर्थमन्त्रीले बाहिर डिफेन्ड त गर्नुभएको छ, प्रतिरक्षा त गर्नुभएको छ, तर भित्रभित्रै कतिपय कुराहरू उहाँलाई पनि मन नपरेको होला, किनभने मन परेको छ भनेर उहाँले भन्नु भएन।
भन्नु भएन।
पोहोर साल भन्नुभएको थियो, उहाँले सायद अब कसैले गाली गर्यो होला, डाँट्यो होला, होइन, अहिले उहाँले त्यसलाई डिफेन्डै गर्नुभएको छ।
हजुर हजुर।
तर त्यस्ता कुराहरूमा चाहिँ अलिकति सावधान भइदिएको हुन्थ्यो। खास गरी अब प्रकृति पुँजीगत खर्चै भए पनि
अहिले अब उत्पादकत्व बढाउने होइन, अहिले भनिएको व्यापार घाटा कम गर्ने, उत्पादन बढाउने, अर्थतन्त्रलाई आत्मनिर्भरमुखी र प्रतिस्पर्धी बनाउने भन्ने जुन सरकारले भनिराखेको छ, त्यस्तो स्थिति देखिन्छ खनालज्यू? जस्तो अर्थमन्त्रीले भन्नुभयो संसदमा जवाफ दिँदा अब व्यापार घाटा कम हुँदै जान्छ भनेर भन्नुभयो, यो हुन सक्ने स्थिति छ? यो
व्यापार घाटा कम त हुँदैन।
हुँदैन।
व्यापार घाटा चाहिँ अब कम हुनको निमित्त हामीले एक वर्ष अझै कुर्नुपर्छ। हाम्रो विद्युतको आपूर्ति बढ्यो भने पहिलो चरणमा हाम्रो व्यापार घाटा अलिकति मत्थर हुने, कमै हुने होइन, अलिकति मत्थर हुने भन्नाले स्टेबलाइज हुने, एउटा चरणमा माथि बढेर अलिकति त्यो ऊ हुँदै जाने, टेपरिङ हुँदै जाने, टेपरिङ अफ हुँदै जाने, त्यो भनेको चाहिँ विद्युतको आपूर्ति बढेपछि हो।
हजुर, हो,
आगामी आर्थिक वर्षमा 1070 मेगावाट जति थप हुन्छ भन्नाले अहिलेको क्षमतामा करिब करिब दोब्बरै हुन्छ भनेर मानिन्छ।
माथिल्लो तामाकोशी आयो भने माथि अरू अब छन् निजी क्षेत्रका आयोजनाहरू पनि छन्, अब सरकारी आयोजना छन्, रसुवागढी आयोजना जस्ता छन्।
त्यो लगायत अरू निजी क्षेत्रका पनि छन्, निजी क्षेत्रका पनि छन्। अब त्यो माथिल्लो तामाकोशी सम्पन्न भयो,
अब आम्दानी।
निजी क्षेत्रको त सम्पन्न हुनैपर्छ, किनभने सम्पन्न गरेन भने उनीहरूलाई घाटा हुन्छ, उनीहरूले पाउने एस्कलेसन पाउँदैनन्, किनभने उसले सिओडी पाएको मितिभन्दा पछि उसले विलम्ब गर्यो, 6 महिना नाग्यो भने उसलाई चाहिँ अलिकति घाटा लाग्छ।
हजुर, हो, हजुर,
त्यही भएर निजी क्षेत्रले त पक्कै गर्छ, त्यही भएर 400 मेगावाट जति त पक्कै आउला। अब 1070 मेगावाट नै आयो भने त्यसले व्यापार घाटा कम गर्नको निमित्त ठुलो योगदान चाहिँ पुर्याउँछ। पहिलो चरण त्यो हो। त्यसपछिको 3-4 वर्षभित्रमा अलिकति केही उद्योगहरूमा थप लगानी हुन गयो भने, खास गरी सिमेन्टमा अझै विस्तार हुँदैछ र अरू प्रशोधनमूलक उद्योगहरू चाहिँ खोल्दै गयो भने हामी चाहिँ व्यापार घाटालाई धेरै हदसम्म कम गर्न सक्छौँ। हामी सधैँ व्यापार बचतमा अथवा व्यापार सन्तुलनमा बस्नु त गाह्रो गाह्रो हुन्छ, किनभने हामी एउटा वृद्धिको चरणमा अगाडि बढ्ने मुलुक, आर्थिक वृद्धि, उच्च दरको आर्थिक वृद्धि खोजेको मुलुकले उपकरणहरू, प्रविधि, कतिपय अवस्थामा कच्चा पदार्थ पनि हामीले आयात गर्नैपर्छ।
हो, त ल्याउनै पर्यो, ल्याउनै पर्यो।
त्यो भएको हुनाले आगामी 10-12 वर्षसम्म हामीले चाहिँ व्यापार घाटा भोग्नैपर्छ। तर कुरो के हो भने चालु खाता घाटा नहोस्, धारणा
हजुर, अहिले त चालु खाता पनि घाटामा गयो, भुक्तानी सन्तुलन घाटामा छ,
अहिले त दुईटै घाटामा हो, अहिले तिनटै घाटामा होस्। भुक्तानी सन्तुलन पनि घाटामा छ, चालु खाता पनि घाटामा छ, व्यापार घाटा पनि छ। व्यापार घाटा मात्रै चिन्ताजनक होइन, त्यसले चाहिँ कतिपय अवस्थामा आर्थिक वृद्धिलाई सहयोग पनि पुर्याउँछ, किनभने हामीले
व्यापार घाटामा छ। हजुर, विदेशी मुद्रा सञ्चित पनि अलिकति घट्छ।
घट्दैछ। त्यो चारवटै कुराहरू घटिरहेको हुनाले चिन्ता त्यो हो।
हजुर,
आगामी आर्थिक वर्षमा ड्रास्टिकल्ली चारवटै कुरामा सुधार होला जस्तो लाग्दैन मलाई। यदि केही गरी सरकारले विगतमा चैतमा जुन लगानी सम्मेलन भएको थियो, त्यो लगानी सम्मेलनमा प्रतिबद्धता जनाएको पैसालाई चाँडो आएर तपाईँले लगानी गर्नुहोस् भनेर लगानीकर्तालाई आकर्षित गर्न सक्यो भने त्यसले अलिकति भुक्तानी सन्तुलनलाई सन्तुलित गर्नको निमित्त सहयोग पुर्याउँछ र त्यसपछि गएर विदेशी मुद्राको सञ्चितलाई पनि अलिकति सहयोग पुर्याउँछ।
लगानी सम्मेलन त अब धेरै सरकारले उत्साह देखायो, सहभागिता पनि उत्साहप्रद नै रह्यो, प्रतिबद्धता पनि त्यही अनुसारले आयो, तर विदेशी लगानी बढ्न सकेको छैन अझैसम्म पनि, एक हिसाबले घट्यो, चालु आर्थिक वर्षमा त घट्यो।
अब त्यति उत्साहजनक नभए पनि सहभागिता उत्साहजनक हो, तर प्रतिबद्धता चाहिँ त्यति उत्साहजनक भएन। जति भयो त्यो पनि अब करिब करिब 17देखि 20 अरब, 25 अरब, पछि आएर 35 अरब पनि भनिएको छ। ल 35 अरब डलर भन्यो भने त 3500 अर्ब नेपाली रुपियाँ भयो नि। 3500 अर्ब नेपाली रुपियाँ मध्येको पाँच भागको एक भाग भन्नाले करिब करिब 700 अर्ब पनि आगामी आर्थिक वर्षमा आइदियो भने सबै त एकैचोटि आउँदै आउँदैन, किनभने लगानीकर्ताले एकैचोटि एकै दिनमा उद्योग खडा गर्न सक्दैन, उसले 4-5 वर्षमा गर्ला।
घट्यो सक्दैन।
आगामी आर्थिक वर्षमा 400 अर्ब नै 500 अर्ब नै यदि केही गरी विदेशी लगानी आइदियो भने त हाम्रो भुक्तानी सन्तुलनलाई व्यवस्थित गर्न सकिने भयो नि, हाम्रो विदेशी मुद्राको सञ्चित त बढ्ने भयो नि।
सरसरी हेर्दा अझै पनि विदेशी लगानीकर्ताहरू यहाँ लगानी गर्न अब हुन त जलविद्युतमा आउने भनिन्छ, कतिपय चिनिया लगानीकर्ताहरू पनि उनीहरूले इच्छा देखायो भनिन्छ, तर वास्तवमा आएको देखिँदैन। अरू क्षेत्रमा नि त्यही नै देखिन्छ। अलिकति सेवा क्षेत्रमा होटलमा मा चाहिँ आउन सम्भावना होला, अरूमा आउन सक्ने देखिन्छ, आएको छैन, साना साना साना।
होटलमा पनि छैन। होटलमा त आएको भनेको होटलमा नाम मात्रै आएको लगानी यही नेपाली लगानीकर्ताको हो, नेपाली लगानीकर्ताले बनाएको होटललाई व्यवस्थापन गरिदिनुको निमित्त नाम र व्यवस्थापन सहित आयो, त्यसले कुनै विदेशी लगानी एक पैसा पनि आउँदैन, बरु उल्टै नेपालबाट पैसा जान्छ।
हजुर, अहिले त आएको भन्दा बढी गइराखेको छ यहाँ ल।
हो, त्यही कारणले हो, किनभने त्यसमा त व्यवस्थापन शुल्क, प्राविधिक शुल्क, त्यसपछि उसको नाम प्रयोग गरे बापतको रोयल्टी, यो सबै तिर्नुपर्ने हुन्छ।
हजुर,
त्यही भएर अब नगद नै हार्ड करेन्सी डलर नै अथवा एन नै आउने गरी विदेशी लगानीकर्ता तयार नभएको भन्ने जुन तपाईँको विश्लेषण छ, करिब करिब मेरो पनि त्यो विश्लेषण हो। तर सरकारले यो पत्याउन तयार छैन, सरकारले चाहिँ एकदम उत्साहित छन्, आउँछन् भनिरहेछ। अब सरकारले भनेको बमोजिममा आयो भने त राम्रै भयो, सबैको लागि राम्रै भयो।
सबैको लागि राम्रो।
हजुर।
स्वदेशी लगानीकर्ताहरू पनि कति उत्साहित, यसो हेर्दा अब यहाँहरू कुराकानी गरिराख्नुहुन्छ, विश्लेषण गरिराख्नुहुन्छ, स्वदेशी लगानीकर्ताहरूमा पनि जुन किसिमको अहिले उत्साह देखिनु पर्ने हो उनीहरू
स्वदेशी लगानीकर्ताको मनस्थिति स्थिर छैन।
स्थिर छैन।
यो 2-4 महिना अगाडि जस्तो लगानी सम्मेलनको बेलामा अत्यन्त उत्साहित भएको देखियो, नीति र कार्यक्रममा आएपछि अलिकति निरुत्साहित भएको देखियो, बजेट आएपछि फेरि उत्साहित भएको देखियो, बजेट 5 दिनपछि पढेर सिद्ध्याएपछि ए ल बर्बादी त डोला अलिकति अस्थिर छ।
हजुर हजुर।
तर पनि
अहिले एउटा खनाल जस्तो हामी पनि यो निजी क्षेत्रका जो अलिकति अग्रणी व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न छाता सङ्गठनहरूका नेतृत्वदायी भूमिकामा रहनुभएको छ, उहाँहरूसँग कुरा गर्दाखेरि अब अहिले सरकारले ल्याएका नियम र सरकारले संसद अथवा संसदीय समितिमा टेबल गरिएका नियमहरू अझ नियन्त्रणमुखी हुन लागे भन्ने उहाँहरूको भनाइ सुनिन्छ नि, अझ नियन्त्रण हुने सम्भावना देखिन्छ। यस हिसाबले उहाँहरूले यो प्रतिक्रिया हामीसँग दिइराख्नु भएको छ।
अब हालसालै प्रतिनिधि सभाबाट पास भएको ऐनहरूमध्येमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन हो।
हजुर,
त्योभन्दा अगाडि पास भएको चाहिँ विशेष आर्थिक क्षेत्र र श्रम ऐन हुन्।
हो।
कम्पनी ऐनमा सुधार गर्ने भनिएको छ, त्यस कारणले कम्पनी ऐनमा सुधार नभइकन नियन्त्रण गर्न खोजियो खोजिएन भन्ने देखिँदैन। ब्याङ्क तथा वित्तीय संस्था ऐनमा केही अघि नै सुधार भएको हो, त्यसले त्यही भएर अहिले भएका सुधारहरू र नीतिगत घोषणाहरूले नियन्त्रणै गर्न खोजेको भन्ने।
अर्को निजी क्षेत्रलाई जस्तो हुन त अब मौद्रिक नीतिले अलिकति सम्बोधन गर्ने कोसिस गर्ला कि अब मौद्रिक नीति पनि आउला चाँडै। निजी क्षेत्रले अहिले ऐन नियमको नि कुरा गरिराख्या, अर्को जुन लगानीको पुँजी ब्याङ्कमा तरलताको अभाव र ब्याज दरको कुरा गरिराखेको छ, त्यसलाई सम्बोधन गर्न सकिन्छ मौद्रिक नीतिबाट? अब त सरकारले बजेटमा त अब खासै त्यस्तो केही व्यवस्था देखिँदैन।
निजी क्षेत्रको अहिले गएको 10-12 महिनाको माग विराटनगरमा त धर्नै कस्ने, आन्दोलन गर्ने, हडतालै बस्ने भन्ने कुरा पनि गरे।
हो हो,
ब्याज दर चाहिँ अत्यन्त बढी भयो भन्ने हो।
हजुर,
सरकारले ब्याज दर बजारलाई छोडेको छ, त्यसै गरी मूल्य पनि बजारमा तोकेको छ।
हो,
ब्याज दर सरकारले तोकिदिने हो भने सिमेन्ट कम्पनीको सिमेन्टको मूल्य पनि सरकारले तोकिदिनुपर्छ। त्यही भएर निजी क्षेत्रको माग चाहिँ एकहोरो माग ब्याज दर कम हुनुपर्छ भन्ने र त्यसलाई सरकारले घटाउनुपर्छ, सरकारले तोकिदिनुपर्छ भन्ने माग चाहिँ ठिक हो।
त्यो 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 उचित हो।
तर माग के ठिक हो भने अर्थतन्त्रमा तरलता यति हुनु पर्यो कि जसले गर्दा ब्याज दर चाहिँ अनावश्यक रूपमा माथि नजाओस्।
हजुर हजुर
अर्थतन्त्रमा सरकारको ज्यादै ठुलो भूमिका हो, सरकारले मात्रै ऋण लिइदियो भने त्यसले निजी क्षेत्रले पाउने ऋणको मात्रा घट्छ, घट्ने बित्तिकै ब्याज दर चाहिँ स्वाभाविक रूपमा चाप पर्छ, बढ्छ। त्यो हदसम्मको चाहिँ कुरा ठिक हो। त्यही भएर सरकारले सन्तुलित वित्त के अरे सार्वजनिक खर्चको प्रस्ताव गरोस्, सन्तुलित बजेट लिएर आओस्, त्यसपछि गएर मौद्रिक नीति पनि सन्तुलित आओस्, ताकि त्यसले चाहिँ मुद्रा प्रवाह नियन्त्रण गर्ने मात्रै होइन, मूल्यस्थिति नियन्त्रण गर्ने मात्रै होइन, इन्फ्लेसन नियन्त्रण गर्ने मात्रै होइन कि आर्थिक वृद्धिलाई पनि सघाउ पुर्याउने गरी अलिकति कर्जा सङ्कुचन नगरेर अलिकति कर्जा खुकुलो पारोस् भन्ने हदसम्मको चाहिँ माग ठिक हो।
हजुर, हजुर
मेरो विचारमा अब बजेट त आइसक्यो, बजेटको आकार अलिकति सानो भइदिएको भए निजी क्षेत्र खुसी हुनुपर्थ्यो, किनभने बजेटको आकार जति सानो भयो उति बढी मात्रामा चाहिँ निजी क्षेत्रलाई कर्जा उपलब्ध हुन्छ, सस्तो दरमा उपलब्ध हुन्छ।
हो
अब अहिले 195 अर्ब त सरकारले बजारबाट उठाइदिने भयो।
हजुर हो
अर्थतन्त्रमा भएको पैसा मध्येमा 195 अर्ब सरकारले लिएर जाने, राजस्व पनि सरकारले लिएर गइसकेपछि त निजी क्षेत्रलाई उपलब्ध हुने कर्जाको ब्याज दर त बढ्छ।
बाँकी रहँदैन। हजुर
अब मौद्रिक नीतिले के गर्नु पर्यो, अलिकति खुकुलो भइदिनु पर्ने भयो, खुकुलो भइदियो भने ब्याज दर घट्न सक्छ।
हजुर उनीहरूलाई अलिकति अर्को जुन अहिले चालु खर्च र विकास खर्च यी जोड्दाखेरि अब चालु खर्च र राजस्वको जुन अन्तर छ त्यो 24 अर्ब जतिको अन्तर देखिन्छ र विकास खर्चका लागि सरकार या त विदेशी सहायता, धेरै हदसम्म विदेशी ऋण र आन्तरिक ऋणमा निर्भर देखिन्छ।
हजुर,
यस हिसाबले विकास खर्च पनि एउटा निश्चितता त भएन नि, होइन खनालले?
अब यसो गणितीय हिसाबले पुँजीगत खर्चको ठुलो हिस्सा विदेशी स्रोतबाट बिहोरिएको जस्तो देखिन्छ, तर अहिले चाहिँ कस्तो छ भने पुँजीगत खर्चको राम्रै हिस्सा नेपाल सरकारकै स्रोतबाट बेहोरिन्छ, जसमध्येमा राजस्वको पैसा पनि उपयोग भएको छ।
हो।
जस्तै अब हामीले सिक्टा भनौँ अथवा भेरी भव्य भनौँ, यो पुरै नेपाली पैसाबाट बनाउन लागि, त्यसमा विदेशी सहयोग चाहिँ छैन। रानी जमानामा छ, मध्यपहाडी लोकमार्ग पुरै नेपाली पैसाबाट बनाउन लागि हो, फास्ट ट्र्याक पुरै नेपाली पैसाबाट बनाउन लागि हो। त्यही भएर ठुला पुँजीगत खर्चका पुँजीगत लगानीका आयोजनाहरू नेपाल सरकार स्वयंले आफ्नो स्रोतबाट र विदेशी लगानीबाट गरेका छ, सरी के अरे आन्तरिक ऋणबाट गरेका छ। विदेशी अनुदान
आन्तरिक ऋण पनि अब सरकारले अब यो वर्षको अन्त्यतिर सरकारले आन्तरिक ऋण उठाएको थिएन, अब उठाउन खोज्यो, तर माग गरे जति आन्तरिक ऋण पनि उठाउन नसकेको अवस्था देखियो नि, होइन?
यो तरलता अभावको कारणले हो।
तरल
सरकारले वास्तवमा यो गलत काम गर्यो, यो गर्न हुने थिएन।
हजुर
वर्षभरि मैले 172 अर्ब उठाउँछु भनेर बजेट वक्तव्यमा भनिसकेपछि त्यो महिना महिनामा प्रत्येक त्रैमासिकमा कति कति उठाउने एउटा क्यालेन्डर बनाएको हुन्छ, त्यो क्यालेन्डर अनुसरण गर्नुपर्ने थियो।
भन्यो, हजुर हो
सुरुको 9 महिना हामीसँग पैसा फालाफल भयो, बचत भयो, त्यस कारणले हामी नउठाउने भएर चुप लाएर बस्ने, अहिले आएर अन्तिम घडीमा उठाउनु हुँदैन। त्यसले तरलतामा नराम्रो प्रभाव पार्छ।
हो पैसा हुँदैन, हो
ब्याङ्क वित्तीय संस्थामा पैसा हुँदैन, निजी क्षेत्रले कर्जा पाउँदैन, होइन, कर्जा खोज्यो भने महँगो ब्याजदर हुन्छ, त्यो त गर्न नहुने काम थियो। आगामी आर्थिक वर्षमा 195 अर्ब उठाउने भनिएको छ, त्यसको
यो गलत अनुमान भयो यो
त्यो होइन। विगतमा के परम्परा गरिएको थियो भने सरकारले उठाउने ऋणपत्र अथवा ऋणको रकमलाई पूर्वानुमान योग्य गराउने, अनुमान गर्न सकियोस् कुन महिनामा सरकारले बजारमा अस्त्र लिएर आउँछ, त्यो बेलाको निमित्त ब्याङ्क तथा वित्तीय संस्थाले पनि तरलता ठ्याक्क तयार गरेर राखेका हुन्छन्।
हजुर हो हो
त्यही भएर त्यो बजार चाहिँ अलिकति व्यवस्थित हुन्छ, ब्याज दरमा अनावश्यक चाप पनि पर्दैन। आगामी आर्थिक वर्षमा सरकारले सन्तुलित अर्थव्यवस्था खोज्ने हो भने, किन अर्थव्यवस्था असन्तुलित हुने बित्तिकै धेरै कुराहरू अनिश्चय हुन्छ, अनिश्चय भएपछि लगानीकर्ताले लगानी गर्न हिचकिचाउँछ, त्यही भएर अर्थतन्त्रलाई सन्तुलित राख्न आवश्यक हुन्छ।
हो
त्यो गर्नको निमित्त यो ऋणपत्र जारी गर्ने कार्यतालिका, त्यो सूची पहिले प्रकाशित गर्नुपर्छ र त्यो अनुसार जारी गरिदिनुपर्छ। सरकारलाई पैसा आवश्यक नभए पनि त्यो लिएर राखिरहे के फरक पर्दैन, त्यसले व्यवस्थित गर्छ
एउटा तालिका अनुसार नभइकन अकस्मात आर्थिक वर्षको अन्त्यमा आउने भयो भने निजी क्षेत्रले कर पनि तिर्नुपर्ने अवस्था त्यो बेलामा आउँछ, होइन?
तालिका अनुसार। एकैचोटि गर्न हुँदैन। हो,
अब यो फेरि तल अभाव पनि यो स्थिति आयो भने यसले अर्थतन्त्रमा राम्रो असर तानेपछि
दुइटै पुवालबाट पैसा तानिएपछि करको हिसाबले पैसा तार्ने, ऋणको हिसाबले पैसा तार्ने, बजारमा तरलता कम हुन्छ, पुँजीको अभाव हुन्छ।
बजारमा त पुँजीको अभाव हुने स्थिति नै आयो। अहिले अर्थतन्त्र कस्तो हो, कति अहिले कति गम्भीर र खतरनाक स्थितिमा देखिन्छ खनाल?
अनि अहिले बाह्य क्षेत्र बाहेक त्यति ठुलो चिन्ता गर्नुपर्ने अरू क्षेत्रहरू छैनन्।
छैन, खासै खासै चिन्ता
अब रोजगारी त नेपालमा खोजेको किसिमको रोजगारी सिर्जना भएको छैन, रोजगारीको अवसर नभएको चाहिँ होइन, तर बजारमा रोजगारीको बजारमा चाहिँ मिसम्याच छ। बजारमा रोजगारी खोज्ने मान्छेले एक किसिमको खोजेको हुन्छ, उपलब्ध अर्को किसिम छ।
उपलब्ध हुने
खास गरी अर्धदक्ष अदक्षमा चाहिँ रोजगारीका अवसर छन् नेपालमा। अहिले ठाउँ ठाउँमा चाहिँ कामदार नपाइएको कुराहरू सुन्न पाइन्छ।
हो
निर्माण व्यवसायहरूले पनि कामदार नपाएर कतिपय काम समयमा सम्पन्न गर्न सकेका छैनन्, जबकि अर्कोतिर गएर सफेद पोसी व्हाइट कलर जबमा चाहिँ
छैन मान्छेहरू।
रोजगारी खोज्ने मान्छे पर्याप्त छन्, तर रोजगारीको अवसर सिर्जना भएको छैन।
सरकारले 5 लाख रोजगारी सृजना गर्ने भनेको छ नि, यो कति चुनौती बढाउन सक्छ?
अब यो दिगो विकास लक्ष्यमा जुन किसिमले रोजगारीको परिभाषा गर्ने बेलामा लाभदायी रोजगारी, गेनफुल इम्प्लोइमेन्ट भनिन्छ, त्यो हिसाबले चाहिँ 5 लाख चाहिँ छैन, हुँदैन।
हजुर हुँदैन।
तर अब खालि गणनाको हिसाबले मात्रै जस्तो सुकै किसिमको पनि रोजगारीलाई मान्ने हो भने 5 लाख चाहिँ मोटामोटी एक वर्षमा सिर्जना हुन्छ।
हजुर सृजना सृजना हुनसक्छ। अब यो हरेक साल नेपालको श्रम बजारमा आउने मान्छेको सङ्ख्या त मोटामोटी 4.5 लाखदेखि 5 लाखैसम्म भनेर भनिन्छ नि, होइन? होइन, अब अलि घट्ने क्रममा छ।
त्यो अलिकति घट्ने क्रममा छ।
अब यस हिसाबले वार्षिक रूपमा 5 लाखको रोजगारी सृजना हुन सक्यो भने त हाम्रो विदेश जाने मान्छेहरूको सङ्ख्या घट्न सक्छ। यो रिमिटेन्समा आधारित, विप्रेषणमा आधारित अर्थतन्त्र छ हाम्रो अहिले। त्यो अर्थतन्त्रका लागि एउटा खतरनाक स्थिति पनि हो, तर अहिले हामी सरसरी हेर्दा यसको विकल्प देखिँदैन। यसमा सरकारको भूमिका के हुन सक्छ?
एउटा मुलुकलाई नै भाग्यले के साथ दियो भने एउटा उच्च स्तरको बिन्दुमा पुगेर विप्रेषणको रकम चाहिँ क्रमिक रूपमा घट्दैछ। दुईटै कुरा घट्दैछन्, नेपालबाट नेट जाने मान्छेको सङ्ख्या पनि घट्दैछ र कुल गार्हस्थ्य उत्पादनको तुलनामा रकमको हिसाबले त अलिअलि बढेकै छ, तर हामीले हेर्ने बेलामा त रकम बढ्यो भनेर हेर्ने होइन कि कुल गार्हस्थ्य उत्पादनको तुलनामा विप्रेषणको रकम चाहिँ के छ भनेर हेर्ने हो भने त्यो प्रतिशत चाहिँ घट्दैछ।
जाने मान्छेको सङ्ख्या नि घट्दैछ, हजुर हजुर, बढेकै छ, रकमको हिसाबले बढेकै हो हो
पिक चाहिँ अब 30-31% पुगेको थियो, औपचारिकमा त 29 पुगेको हो, अनौपचारिक सबै जोड्ने हो हुन्डीबाट आएको समय जोड्ने हो भने 30-31% पुग्थ्यो।
हो
अब अहिले घटेर चाहिँ 24%को हाराहारीमा छ भने चाहिँ विप्रेषणको रकम र बाहिर जाने कामदारको सङ्ख्यामा चाहिँ गिरावट आएको हो। यो क्रमिक रूपमा बिस्तारै गिरावट आयो भने कुनै पनि किसिमको सक चाहिँ आउँदैन। एकैचोटि घट्यो भने मात्रै सक आउने हो, किनभने त्यसले एकैचोटि धेरै मानिसहरूलाई गरिब गरेका भने झर्न बाध्य पार्छ।
हजुर
किनभने बाहिरबाट पैसा आइरहेको थियो, परिवार धानिएको थियो, पैसा आउन बन्द भयो, अब छोरो पनि फर्केर आयो भने त परिवारको त खस्किन्छ।
हो हो
त्यही भएर यो क्रमिक रूपमा घट्दै गएको छ, यसलाई हामीले राम्रै मान्नुपर्छ। यो क्रमिक रूपमा घट्दै गएको, भाग्यले घट्दै गएकोलाई अब सरकारले नीतिगत माध्यमबाट त्यसलाई चाहिँ अब त्यो घट्दै गएको कारणले अर्को कुन क्षेत्रमा हामीले चाहिँ वृद्धि गर्नुपर्ने हो, रोजगारी त सिर्जना गर्नु पर्यो होइन, पर्यटनमा गर्ने हो कि उद्योगमा गर्ने हो।
हजुर, रोजगारी सृजना गर्नु पर्यो। हो
त्यही भएर यो बेला कस्तो हो भने अहिले हामीले पर्यटन क्षेत्र र उद्योग, खास गरी यी क्षेत्र भनेको चाहिँ रोजगारी बढी मात्रामा सिर्जना हुने र खोजेको रोजगारी सिर्जना हुने।
हजुर
मानिसले खोजेको भनेको दक्ष रोजगारी हो, व्हाइट कलर जब हो, अलिकति हाई पेइङ जब हो, कामदारले खोजेको त्यो हो।
हो
त्यो जब चाहिँ त्यो काम चाहिँ उपलब्ध हुने किसिमले उद्योग र पर्यटन क्षेत्रमा लगानी गर्नको निमित्त हामीले लगानीकर्तालाई प्रोत्साहित गर्नु पर्यो।
हजुर
अब लगानी सम्मेलनमा पेश गरिएका केही आयोजनाहरू, सरकारले पेश गरेका आयोजनाहरू चाहिँ उद्योगसँग सम्बन्धित थिएनन्, रासायनिक मल बाहेक अरू सबै पूर्वाधारसँग सम्बन्धित थिए।
हजुर हजुर
सरकारले त पूर्वाधारलाई प्राथमिकता देखियो, तर अब निजी क्षेत्रलाई के प्रोत्साहित गर्नु पर्यो भने हामीले स्पेस जग्गा दिन्छौँ, हामीले अरू किसिमको प्रबन्धहरू गरिदिन्छौँ ठुला उद्योगहरू खोल्नको निमित्त।
हो
जस्तै अहिलेको निमित्त हामीलाई चाहिएको भनेको मसिन यन्त्र सम्बन्धी उद्योग नभए पनि कहीँ विकास हुन्छ, ठुला स्टिल फ्याक्ट्री नभए पनि कहीँ विकास हुन्छ। त्यही भएर यस्ता किसिमका उद्योगहरू, अटोमोबाइलको सम्बन्धमा सरकारले कुरा अहिले सुरु गरिरहेछ, automobile sector, machine, heavy machine industry, यस्ता उद्योगहरूमा पूर्वाधारजन्य उद्योगहरूमा चाहिँ हामीले निजी क्षेत्रलाई, विदेशी लगानीकर्तालाई आकर्षित गर्न सक्यौँ।
हजुर,
र त्यसै गरी आइटीको सेक्टरमा पनि उपकरणहरू बनाउने, विद्युतीय सामग्री बनाउने, त्यसको माग चाहिँ नेपालमा पर्याप्त छ। अहिले नेपालकै बजार पनि एउटा उद्योगको निमित्त ठिकठिकै हुनसक्छ।
पर्याप्त छ। हजुर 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 हजुर।
त्यही भएर त्यस्ता उद्योगहरूमा चाहिँ प्रोत्साहित गर्नको निमित्त हामीले गरियो भने यो विप्रेषण घट्दै गएको कुरालाई उताबाट चाहिँ बढ्दै गएकोले मेकअप गर्न सकिन्छ।
सुशासनको कुरा सरकारले धेरै गरिराखेको छ, होइन? होइन खनालज्यू,
हजुर,
कस्तो सुशासनको स्थितिमा सुधार देखिन्छ? सर्वसाधारणले महसुस हुने गरी
अब त्यसका त घटनाहरूले व्याख्या गर्न सकिन्छ। यो चाहिँ कस्तो भन्दाखेरि अब ठ्याक्कै यति प्रतिशतले बढ्यो, यतिले घट्यो भनेर भन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सदस्य स्वयंले हामीले लाइभ नै देख्यौँ कि उहाँले घुस माग्नुभयो, उ गर्नुभयो।
हजुर भन्ने स्थिति भएन एउटा। हजुर,
अब त्यसले के सङ्केत गर्छ भन्दाखेरि हाम्रा नियन्त्रण गर्ने, सुशासन कायम गर्ने निकायहरू स्वयं नै कति कमजोर छन् भन्ने सङ्केत गर्यो।
निकायहरू नै
त्यसमा सुधार आएको केही पनि देखिया छैन।
सुधार आएको देखिँदैन। यो भएन भने यसले विकासलाई छायामा पार्न सक्ने प्रबल सम्भावना देखिन्छ। एक हिसाबले हो भने अर्थतन्त्र त अलिकति चुनौतीपूर्ण अवस्थामा नै छ नि नेपालको, होइन? होइन खनालज्यू? अब
होइन, आगामी 1-2 वर्षको लागि चुनौतीपूर्ण नमानौँ। खालि एउटा बाह्य क्षेत्र बाहेक
वित्तीय स्थायित्वमा पनि त ठिकै देखिन्छ होइन? यसको कस्तो छ अब अलिकति अब वित्तीय स्थायित्वमा?
वित्तीय स्थायित्वमा अलिकति शङ्का छ। किन शङ्का छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनुशासन पूर्ण रूपमा पालना गरेका छैनन् कि भन्ने बहस चाहिँ अब यो गएको 5-6 महिनामा भएकै हो।
हजुर भएकै हो।
लोनको एभरग्रिनिङ गर्ने, आर्थिक वर्षको अन्त्यमा गएर तिर्न नसकेका लोनलाई पनि नवीकरण गरिदिने, त्यो भएर सधैँ देखाइरहने केही ब्याङ्क तथा वित्तीय यो समष्टिगत प्रणालीगत समस्या चाहिँ होइन।
हजुर हजुर, तर केही क्षेत्रमा देख्यो भने त्यसको सक त त्यसको त सबै अर्थतन्त्रमा त त्यसको त
केही ब्याङ्क तथा वित्तीय संस्थाहरूले परिहाल्छ नि, एउटा ब्याङ्क डुब्ने बित्तिकै त्यसले अर्थ त्यही भएर केही ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनुशासनभन्दा बाहिर गएर जथाभावी लगानी गरेका छन् भन्ने कुरा त ब्याङ्क तथा वित्तीय संस्थाका भित्रैका मान्छेहरूले पनि सुनाउँछन्।
यसमा राष्ट्र ब्याङ्कको भूमिका, अनुगमनकारी भूमिका पनि कमजोर भयो।
कमजोर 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 भयो, कमजोर भयो।
यसमा ध्यान दिनु जरुरी छ। अर्को अब यो 8.5% विकास दर यहाँ त भन्नुहुन्छ यो त्यति धेरै ठुलो लक्ष्य होइन, यो पुरा हुन सक्ने सम्भावना यसमा देखिन्छ भनेर भन्नुहुन्छ। यो हुन सक्ने स्थिति देखिन्छ खनालज्यू आगामी आर्थिक वर्षमा? यावत खास गरी सरसरी हेर्दाखेरि विकास खर्च गर्ने सरकारको क्षमता र बजेटमा खास रूपमा विकास खर्चको ठुलो रकम विदेशी ऋण त्यो आउँछ आउँदैन भन्ने एउटा प्रश्न छ र विदेशी सहायता र आन्तरिक ऋण जुन उठाउने सरकारले लक्ष्य राखेको छ त्यो पनि यहाँले भन्नुभयो जस्तो तालिका बनाएर वर्षभरि उठायो भने आउला, होइन भने वर्षको अन्त्यतिर अहिले चालु आर्थिक वर्षको जस्तो सरकारले उठाउन खोज्यो तर पर्याप्त रकम उठ्न सकेन। यो अवस्थामा यो 8.5% विकास दर हासिल हुने सम्भावना कति देखिन्छ?
मैले चारवटा आधारमा यो हासिल हुनसक्छ भन्ने अनुमान चाहिँ गरे हो।
हजुर
एउटा त के भन्दा मैले सुरुमै यहाँसँग पहिला कुरा गर्दाखेरि पनि कुल लगानी करिब करिब 1450 अर्बदेखि लिएर 1500 अर्बसम्मको हुन सक्यो भने गणितीय हिसाबले पनि, किनभने हामीले 5 रुपियाँ लगानी गऱ्यौँ भने 1 रुपियाँ उत्पादन गर्न सकिन्छ एक वर्षमा। त्यो हिसाबले आगामी आर्थिक वर्षमा 1450 अर्बदेखि 1500 अर्बसम्म लगानी गर्ने वातावरण सरकारले बनाउला, किनभने 8.5% हासिल गर्छु भन्ने सरकारले त्यो वातावरण त बनाउनु पर्यो।
हजुर
आफूले नै 420 अर्बको, त्यसै गरी स्थानीय तहबाट करिब करिब 150-200 अर्बको लगानी हुन्छ, 300 अर्ब चाहिँ पुग्न पनि सक्छ उनीहरूको आफ्नै स्रोतबाट पनि।
हजुर
सरकार स्वयंले नै 550-600 अर्बको लगानी गर्यो, 80% नै हासिल गर्दाखेरि पनि 550-600 अर्बको लगानी गरेर बाँकी चाहिँ 900 1000 अर्ब चाहिँ निजी क्षेत्रले गऱ्यो भने त हामीले स्वाभाविक रूपमा हासिल गर्न सक्यौँ।
हजुर हजुर
एउटा अनुमान गर्ने मेरो आधार त्यो हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो भन्दाखेरि चालु आर्थिक वर्षमा सम्पन्न हुन सक्ने भनिएका आयोजनाहरू सम्पन्न नभएर घर गए।
हजुर गए
पोहोर साल अनुमान गर्ने बेलामा तामाकोशी सम्पन्न होला, निजी क्षेत्रका विभिन्न 400-500 मेगावाटका आयोजना सम्पन्न होलान्, त्यसै गरी निजी क्षेत्रले बनाउँदै गरेका होटलहरू सम्पन्न होलान्। यी सबैले त आगामी आर्थिक वर्षमा उत्पादन वृद्धि गर्ने हुन्। यो तिनीहरूले आगामी चालु आर्थिक वर्षमा के योगदान गर्थे, अब ढिला भए, ढिला भएको कारणले लुम्बिनी एयरपोर्टले योगदान गर्छ।
ढिला अर्को आर्थिक वर्षमा हजुर
त्यसै गरी तपाईँको चाहिँ के भने अब नेपाल वायु सेवा निगमले किनेको जुन वाइड बडी जहाज छ त्यो पुरै चलाउन सक्यो भने पनि त्यसले चाहिँ हाम्रो कुल वार्षिक उत्पादन योगदान गर्छ, दुईटै कुरामा योगदान गर्छ।
चलाउन नसक्ने हाम्रो यी प्रवृत्तिहरू छन्। अब वाइट बडी विमान आयो चलाउन सकेन।
हाम्रो कुल वार्षिक
अहिले भर्खरै समाचार आएको छ जापान उडान स्थगित। किन स्थगित? यो यात्रु नपाएको कारणले भने यी हाम्रा तारतम्यहरू चाहिँ नि खुसी राखेका छन्।
त्यही भएर मैले एउटा उदाहरण मात्रै दिएको, यी विभिन्न आयोजनाहरू जुन सम्पन्न हुँदैछन् तिनले आगामी आर्थिक वर्षमा थप योगदान पुर्याउँछन्।
हजुर हजुर भन्छ आधार देखिन्छ, सम्भावना छ, तर गहिरो रूपमा प्रतिबद्धताका साथ लाग्न जरुरी छ।
त्यही भएर
हस् हस् खनालज्यू, आजको हाम्रो निर्धारित समय सकियो। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस् हस्, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।